परीक्षा व्यवस्थित र मर्यादित भए नभएको अनुगमन गर्न मन्त्री पोखरेलले भक्तपुरको आदर्श उच्च माध्यमिक विद्यालय लायकको ठिमी र बागेश्वरी उच्च माध्यमिक भक्तपुरको अनुगमन गर्नुभएको हो। अनुगमनपछि कुराकानी गर्दै मन्त्री पोखरेलले विद्यार्थीहरूको भविष्य देशको भविष्यसँग जोडिएकोले शैक्षिक वातावरण सृजना गर्नुपर्ने आवश्यकता भएको बताउनुभयो। उहाँले भूकम्पपछि पनि विद्यार्थीले शान्त, चिन्तारहित र मर्यादित ढङ्गबाट परीक्षा दिनुले शैक्षिक वातावरण राम्रो रहेको उल्लेख गर्नुभयो।
मैले सोचे भन्दा विद्यार्थीहरूको मनस्थिति, भाव, बाहिरपट्टिको कुरा चाहिँ मलाई एकदम सकारात्मक लाग्यो। मैले जति अब यो वर्ष त धेरै अप्ठ्यारोसहित हामी यो ठाउँमा आएका छौँ। भूकम्पले सिर्जना गरेको चुनौती, अब मधेस तराईको चाहिँ आन्दोलन, हाम्रा पढाइहरू प्रभावित भएको, तर मैले जे भयो भने विद्यार्थीहरू चाहिँ शान्त, एकदम त्यस्तो टेन्सन देखिनँ, मलाई एकदम खुसी त्यो लाग्यो।
मन्त्री पोखरेलले लेटर ग्रेडिङ प्रणालीले विद्यार्थीमा शिक्षाप्रतिको त्रसित मानसिकताको अन्त्य भएको बताउनुभयो। उहाँले शिक्षामा धेरै विषयहरू रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताउँदै लेटर ग्रेडिङ प्रणाली शिक्षा पुनर्गठनको एउटा अध्याय भएको बताउनुभयो।
उनीहरूभित्र अन्यल छैन, बरु अझ धेरै मेहनत गर्नुपर्ने रहेछ, सबभन्दा माथिल्लो चाहिँ श्रेणीमा कसरी पढ्ने भन्ने ढङ्गले मेहनत गरेका छन्। र मैले त झन् के देख्छु भने यो वर्ष निकै अप्ठ्यारोको बेलामा पनि हाम्रा विद्यार्थीहरूले अन्तिम समयमा अतिरिक्त मेहनत गरेका छन्।
अनुगमनका क्रममा मन्त्री पोखरेलले शिक्षाको पुनर्गठनका लागि आयोग गठन गरेर विभिन्न वर्ग, क्षेत्र, समुदायका लागि शिक्षामा विशेष व्यवस्थाको तयारी भइरहेको समेत जानकारी दिनुभयो। अनुगमनमा शिक्षा विभागका महानिर्देशक लवदेव अवस्थी, परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक कृष्णप्रसाद कापी लगायत सहभागी हुनुहुन्थ्यो।